भगवान शिवले भन्नुहुन्छ, शिव भगवान र गुरु बनझाक्रीको पनि सम्बन्ध एउटै रहन्छ। जहाँ शिवबाट नै बनझाक्री के हुन्छन्, उत्पन्न हुन्छन्। बोलीबक्सलाई बनझाक्री गुरुको हो। भगवान शिवकै अवतार, शिवकै रूप गुरु बनझाक्री। बनझाक्रीले पनि भन्नुहुन्छ, अब हामीले बनझाक्रीलाई पनि के गर्यौँ, भोग लगायौँ। सम्पूर्ण 33 कोटी देवी देवतालाई भोग लगायौँ। बनझाक्रीले भन्नुहुन्छ, जो मान्छेलाई यदि बनझाक्रीले पक्का मन पराएको हो भने बारौँ बाह्र उसले के देख्छ, सपनामा सुनको ढ्याङ्ग्रो देख्छ अरे। सुन्नु है, यदि बनझाक्रीले मन पराएको मान्छे सुनको ढ्याङ्ग्रो अनि के देख्छ, सुनकै गजुर देख्छ अरे। सुनकै गजुर, सुनको ढ्याङ्ग्रो। बनझाक्रीले मन पराएको मान्छेले सुनको कलश बोकेर हिँड्छ अरे सपनामा। सुनको चाहिँ थाल, सुनकै थाली, जसलाई बनझाक्रीले मन पराएको छ। अनि बनझाक्री आउने मान्छे सपनामा उज्यालो हुने बेलामा ठुलो ठुलो गुफा, जुन गुफामा तपाईँको घनघोर जङ्गलमा पानीको छाँगो छ, त्यहाँ मुला हुन्छ। सपनामा सुन्नुहोस् है, जहाँ मुला हुन्छ, जहाँ सेतो फुल फुलेको हुन्छ, जहाँ एकपट्टि गाईको दुध बगिरहेको हुन्छ, एकपट्टि पानी बगिरहेको हुन्छ। भोलि बक्सेला बनझाक्री गुरुको हो। रुद्राक्षको दानो हुन्छ अरे छेउमा। अनि बनझाक्री गुरुलाई चाहिँ यानि कि घर लिपेको मनपर्छ। जसले रातो माटाले घर लिपेको देखिन्छ बिहान भने त्यो घरमा बनझाक्रीले रक्षा गर्नुहुन्छ। जसले गाईको गोबरले लिपेको घर देखिन्छ, अनि जसले सपनामा उज्यालो हुने बेलामा के देख्छ, अमृतसरको पात देख्छ अरे। अमृतसर थाहा छ, अमृतसरको पात जसले देख्छ, रुद्राक्षको माला लगाएको देख्छ। भन्नुहुन्छ यहाँ बनझाक्रीले भन्नुहुन्छ, 7 भाइ बनझाक्री, 16 भाइ बनेश खन्नी, 17 भाइ कठे झाँक्री, 18 भाइ लट्टे झाँक्री, सिरको लट्टा पैदल झार्ने, सिरुबन र मधुबन खेल्ने, म त सुनझाक्री हौँ भन्नुहुन्छ। कोही कोहीलाई आयो भने सुनझाक्री भगवानको हो। अब भन्नुहुन्छ यहाँ सुनकै गजुर मनपर्छ मलाई, सुनकै ढ्याङ्ग्रो मनपर्छ, सुनकै थालमा खान्छु, सुनकै थालमा म के गर्छु, बजाउँछु, नाच्छु। स्वयं बनझाक्रीले भन्नुहुन्छ यहाँ जब जब मनुष्य चोलामा चाहिँ बनझाक्रीको शक्ति जसलाई बर्सिन्छ त्यो घरमा त कुलले पनि रक्षा गर्छन्। बनझाक्री भनेको त शान्ति देवता होइनन् सजनबेन, जुन सृष्टिकर्तामा नै बनझाक्रीको एउटा शिव अवतार भयो। चार जात छत्तिसै वर्ण रच्छु, चार जात छत्तिसै वर्णमा जहाँ जहाँ मलाई राम्रो हुन्छ, जात जात अनुसारको म त फलफुल पनि लिन्छु, प्रसाद पनि लिन्छु भनेको यहाँ मतुवालीले मदिरापान चढाए पनि खुसी नै छु, छेत्री बाहुनले जल र गाईको दुध चढाए पनि खुसी नै छु। भोलि बक्सला बनझाक्रीको हो। न त जातको न त कुनै पनि भेदभाव गर्छु, जसले मलाई मन पराउँछ, ठुलो पनि भन्दिनँ, सानो पनि भन्दिनँ, वृद्ध बालक भन्दिनँ, जहाँ मलाई मनपर्छ त्यहीँ गएर कम्प दिन्छु। बलि बक्सला बनझाक्री गुरुको हो। बनझाक्रीले भन्नुहुन्छ यहाँ कति राम्रो कुरा, जसलाई मलाई जातभातको पनि केही छैन, छुवाछुत गर्दिनँ र सानो ठुलो म भन्दिनँ, धनी गरिब पनि भन्दिनँ, मलाई चाहिँ मन पर्नु पर्यो, त्यो बनझाक्रीको भक्त हुनु पर्यो। अब भन्नुहुन्छ फेरि बालापन वृद्धपन त्यति मात्रै होइन, नारी छोरी मान्छेको पनि शिरमा चढ्छु, जसले मलाई भक्तिका साथ पूजा गर्छ। बोली बक्सला बनझाक्री गुरुको हो। बनझाक्री देवता यस्तो देवता, जब शिवरात्रि आज शिव पर्वमा बनझाक्री छोरीको बिहा, व्रत, छोराको व्रतबन्ध, कुल पूजा र ठुलो यज्ञ अनुष्ठान गर्दा गुरु देवताको रूपमा चिनिन्छ बनझाक्रीलाई। धेरै जातिको कुल उतार्दाखेरि धेरै जातिको कुलसँग त केही मात्र कमै हुन्छ, तर वायुसँग चाहिँ बनझाक्री बिनाको वायु कहिले पनि सक्षम हुँदैन, किनकि पानी बिनाको माछ जस्तै हो। भगवती काली माताको हो। बनझाक्रीका त धेरै नियम छन् सजनमेन, समयले साथ दियो भने अर्कोपल्ट कार्यक्रममा जनै पूर्णिमाको दिन 5 दिन कार्यक्रम राखौँला, किनकि बनझाक्रीको त यहाँ कुरा गरेर साध्य सीमा छैन। जसले रुद्राक्षको माला लगाउँछ त्यो रुद्राक्षको दाना मन पराउँछु भन्नुहुन्छ। रुद्राक्षको दाना लगाएर उफ्रेर मात्रै हुँदैन रे है, फेरि कुरा बुझ्नुभयो, उफ्रेर मात्रै हुँदैन रे, त्यसको पनि अर्थ छ रे। पूर्व हाँगामा कुन दानो फल्यो, कतिवटा थिए, त्यो कसले टिपो कसले रच्यो, त्यो माला कहाँ आयो, कसले रोपेको वृक्ष थियो, हैन, कसले रोपेको वृक्ष थियो, पूर्व हाँगाको माला तिम्रो गलामा आयो कि उत्तर दक्षिणको आयो, त्यहाँ कतिवटा थिए, कसले रोपो, कसले अर्प्यो, कसले टिपो, कसले बुनो, कसले धागो तयार पारो, कहाँबाट सिद्ध भएर तिम्रो गलामा आयो, त्यो तिम्रो गुरुको हो, बलिबक्सला बनझाक्रीको हो। बनझाक्रीको त यहाँ सुनेर साध्य सीमै रहन्छ नि, तान्त्रिकमा त कति हो कति कुरा भन्नु हो। स्वयं बनझाक्रीले भन्नुहुन्छ म त जङ्गलमा बस्छु, जङ्गलमै खान्छु, जङ्गलमै रमाउँछु। बनझाक्रीले भन्नुहुन्छ यहाँ रातो फेटा बान्छु, सेतो फेटा बान्छु, जसले रातो फेटा सेतो फेटा बान्छ, जो मलाई निमन्त्रणा गर्छ उसको आङमा म आउँछु। अब सुन्नुहोस्, अब भन्नुहुन्छ यहाँ बनझाक्रीले, जसले मेरो बनझाक्रीको पोषकमा जो रातो सेतो फेटा हालेर उफ्रिन्छ अरे, उफ्रेर के भन्छ, हेर बाबु म त बनझाक्री हौ। हेर भने त सबैले हेरिदिनु पऱ्यो नि त, बनझाक्रीको हो होइन। अब हेर भने जस्तो हेरिदिनु पऱ्यो। रातो र सेतो फेटा बाँधेर उफ्रिन्छ, म बनझाक्री हौ जुन धामीले भन्छ। अब सुन्नुहोस्, फेरि अर्को धामी आएर जान्ने धामी आइदियो भने के हुन्छ थाहा छ? लौ त मेरो राजा बँदै झाँक्री रहेछौ तिमी त, धेरै धेरै धन्यवाद। यो रातो फेटा कहाँबाट उत्पन्न भयो? मनुष्यको चोलामा कहाँबाट यो कबरा रोपियो? कसले गोड्यो, कसले अर्प्यो, कसले टिप्यो, कसले ल्याएर यो कबरा बुन्यो, कुन ठाउँमा तयार भयो, कुन पसलले ल्याएर बेच्यो, तब त यो मनुष्य चोलामा यो कबरा पाइयो। भनेपछि यदि राम्रो गुरु छैन भने ढ्याङ्ग्रो माला राखिदिने, घरतिर जाने, बलिबक्सला बनझाक्रीको हो। त्यही भएर सदनबिन गुरु बिना कुनै पनि कार्य सिद्धि छैन। अब यहाँ कुरो बुझ्यो, ढ्याङ्ग्रो माला अथवा त्यो फेटाको पनि के भन्न सक्नु पर्यो, व्याख्या दिन सक्नु पर्यो। रोपेको कहाँ हो, कहाँ फलेको हो, कसले अर्प्यो, कसले टिप्यो, कसले बुन्यो होइन, त्यहाँबाट गएर कसले तयार पारेर कसको हातबाट तिमी कहाँ आयो, तिम्रो गुरुले कति बेर चाहिँ दिनुभयो, कुन दिन थियो, के बार थियो, कुन मिति थियो, कुन समयमा तिमीले गुरुबाट यो अधिकार पायो, भन राजा भन, मलाई त गुरुले सिकाएको छैन भन्ने नि बलिबक्सला भगवती काली माताको हो। त्यही भएर गुरुले भन्नुहुन्छ यहाँ गुरु बिना त कुनै पनि कार्य सिद्धि छैन, गुरुभन्दा जो म जान्ने हो भन्छ त्यसले जिन्दगीमा केही पनि गर्दैन। बलिबक्सला बनझाक्री गुरुको हो। अब भन्नुहुन्छ बनझाक्रीले, जसले रातो सेतो फेटा लगाउँछ उसकैको शिरमा म बस्छु, मेरो त पोषक हो। रातो माटो र गाईको गोबर आहा एकै ठाउँ राखेर जसले घर लिप्छ त्यही घरमा मेरो बास हुन्छ। शुभ कार्यमा मलाई त जसले पूजा गर्छ, जसले बनझाक्री हौ भनेर बनझाक्रीको नाममा सम्झिन्छ उसको कल्याण गर्छु। म त बनैबासी तीर्थैबासी, कसको डर छ न त कसको भर छ। माता खाने मतुवाली भन्नुहुन्छ नि कहिलेकाहीँ बनझाक्री हाल्थ्यो, के भनेको मतुवाली जस्तै हौ म, कि म हावा हौ, रक्सियाको मान्छे जस्तै पान हौ म, नाच्दिन्छु, तर आधी बेरी जस्तै हौ म, खोलो जस्तै हौ म जुन रूप पनि लिन सक्छु, तर मलाई न त मेरो मन्दिर छ न त मेरो चाहिँ दाजुभाइ छन्, मेरा चाहिँ सबै भक्त हुन् र बाघको हजारौँ गोठ भने जस्तै कसैको यहाँ भन्न खोजेको अर्थ के हो भने बनझाक्री कसैको प्यावा होइनन्, न उनीको थर छ न घर छ, उनी रमाउने भनेको वनमा जङ्गलमा र कहाँ बस्छन् भन्दाखेरि छाँगामा बस्छन्। त्यहाँ पनि एउटा हुनुहुन्छ झाँक्रिनी अनि अर्को हुनुहुन्छ झाँक्री। जब झाँक्रीले भन्नुहुन्छ सबै कुरा सिकाउनुहुन्छ लानुहुन्छ, झाँक्रीले पायो भने कटक्क खाइदिनुहुन्छ। झाँक्रीको सिद्धान्त हुन्छ उत्पन्न गराउने, झाँक्रीको सिद्धान्त हुन्छ सकिदिने, जसले गर्दा बारम्बार जो भक्तलाई चाहिँ बनझाक्री आउँछन् उसले के गर्छ, साना साना बच्चा देख्छ सपनामा, जस्तै 7 वर्षदेखि 9 वर्ष नकटेको अनि धोती पोर्का लगाएको, अनि बनझाक्रीलाई बोलाउँदाखेरि बाँसको सेउली या अमृतको पात चाहिन्छ अरे, त्यहाँबाट शक्ति हुन्छ। त्यो अमृतको पात पनि को त्यहाँ पनि धेरै व्याख्या छन्, सुन्नुहोस्। त्यहाँबाट गएर भन्नुहुन्छ सुनको ढ्याङ्ग्रो, सुनकै गजुर भन्नुहुन्छ उहाँले। यदि सुनको गजुर भएन भने कलियुगमा आएर सुनै बेतिनीको लहरिनीको गजुरबाट पनि म नाचिदिन्छु, तर गजुर ठिक पार भनेको चाहिँ बेतको के हुन्छ, एउटा लौरो हुन्छ। स्वयं भन्नुहुन्छ अवस्था अनुसार व्यवस्था म मिलाउँछु, तर जे भए पनि मलाई सम्झ्यौ। बनझाक्रीलाई जसले सम्झिन्छ, किनकि आज भोले, आज विशेष भोलेको यो महान पर्वमा स्वयं बनझाक्री देवी भगवती नवदुर्गा भन्नु, शिव भन्नु, बनझाक्री भन्नु कुरो एउटै हो भन्न खोजेको मैले। भोलि बक्सला राष्ट्रदेव पशुपतिनाथको हो। बनझाक्री शुद्ध, तर बनझाक्रीले बलि खानुहुन्न है। फेरि कतिपय मतवालीमा गएपछि फेरि बनझाक्रीलाई बलि दिन्छन्, कारण के हो, उहाँका गणले लिनुहुन्छ।
कुरो यति बुझौँ। मतुवालीमा गएपछि फेरि बनझाक्रीले भाले चलाउनुहुन्छ, त्यहाँ गएर बोको चलाउनुहुन्छ। बनझाक्री छेत्री बाहुन आएपछि के गर्नुहुन्छ भन्दाखेरि त्यो कुपिन्डो नरिवलबाट गर्नुहुन्छ। तर वास्तवमा बनझाक्री एउटै भए पनि उहाँका के गर्नुहुन्छ, गणला खान दिनुहुन्छ। भगवान् भोले त एकदमै के हो, शक्तिशाली हो। जहाँ एउटा के थियो, प्रसाद थियो, त्यो प्रसाद मैले नराखिकन तपाईँलाई दिएँ, त्यो के हो, मैले समर्पित गरेँ। मैले राखेको भए के हुन्थ्यो, अर्पण हुन्थ्यो। मलाई होस् नहोस् यी सबै भक्तलाई होस् भनेर दिएँ मैले। भोलि भक्तलाई बनझाक्रीको हो, किनकि त्यो अमृत थियो तर धेरै मिठो थियो। त्यसलाई भन्छ समर्पित। आफ्नो ख्याल छैन तर के छ, भक्तको माया छ। अब यति नाचिसकेपछि तल गएपछि त्यो खाएपछि जिन्दगीभर उसले जय होस टिभी भुल्दै भुल्दैन। भोलि भक्तलाई भगवती काली माताको हो भन्नुहुन्छ यहाँ बनझाक्रीले। जब तिमी सुनपाती, सुन्नु है, घरमा यो हुनुपर्छ अरे, सुनपाती, भैरवपाती, साला धुप, गकुल धुप, चौरी गाईको धुप, धुपीको धुप, बाटेको धुप, यी सातवटा चिज चाहिँ घरमा हुनुपर्छ अरे। सुन्नु है, यति भए पनि स्वयं बनझाक्रीको बास हुन्छ। के? सुनपाती, भैरवपाती, साल धुप, गकुल धुप, गाईको घिउ, बाटेको धुप, यो चिज चाहिँ एउटा शुभ साइत। जस्तै आज के हो, आज शिवरात्रि। यो शिवरात्रिको पावन अवसरमा यहाँ बलेको ठाउँमा धुप छुने, गाईको घिउ छुने हो, यस्ता यस्ता पुण्य काम जसले गर्छ त्यो घरमा के हुन्छ, स्वयं बनझाक्री गुरुको वास हुन्छ। तब कार्यमा सफलता र के हुन्छ, उन्नति प्रगति हुन्छ। गोसाइकुण्डमा भगवान शिवको वास हुन्छ, अनि पगली छाँगो भन्ने हुन्छ, त्यहाँ वास हुन्छ। स्वर्गद्वारीमा भगवान बनझाक्रीको वास हुन्छ। त्यही जलको कुण्डमा गएर नुहाएको सोसर भयो कि आजको जल जसको शिरमा अर्पण गरियो। कुरा भन्नुभयो नि हो। त्यसले गर्दाखेरि भन्नुहुन्छ यहाँ भगवान शिवले, तिम्रो घरमा गायत्री मन्त्रको जप गर्नु रे छोरा मान्छेले। जब गुरुको सम्मान गरेनौ भने काम छैन रे फेरि। सो भगवान बनझाक्रीले म त हरेक रूपमा आएको हुन्छु, तर घरमा आउने माग्नेलाई पनि के देऊ है, गाली नगर। त्यो पनि कोही बेला चाहिँ अनेक देवताको रूप पनि लिएर आउन सक्छ अरे, गाली नगर्नु रे। भगवान शिवलाई पनि बेलपत्र अर्पण गर्नु, विष्णु भगवानलाई पनि सम्झिनु, जसले गर्दा कुललाई सम्झिनु, तिम्रो कुल बिना म केही पनि हुन्न। आँप, बरपिपल अनि कुनै पनि ठाउँमा गएर स्वामी रोप्नु रे। सुन्नुहोस्, आहा कस्तो राम्रो प्रश्न आयो। स्वामी रोप्नु रे, सुन्नु है, थाहा छ स्वामी भनेको? स्वामीको वृक्ष रोपिदिनु रे। योभन्दा ठुलो धर्महरू केही छैन, जहाँ नर्सरीमा पाइन्छ होला सायद यो। अर्को पिपलको वृक्ष लगाएर रोपिदिनु रे, जसले 108 पिपल पुर्याउनु रोपेर उसको सिधै वैकुण्ठमा बाटो खुल्ला हुन्छ। कुरा भन्नु, जसले चाहिँ तपाईँको पिपल 108 रोप्छ, जसले चाहिँ तपाईँको सुनखरी ठाउँ ठाउँमा सार दिन्छ रे। बनझाक्रीलाई मनपर्छ भुइँ कटर, रुख कटर, मौसम अनुसारका सुन्तला मनपर्छ गुलियो चिजमा बनझाक्री रमाउनुहुन्छ रे। सुन्नुहोस्, अनि त्यहाँबाट यो रुख कटर भुइँ कटर जहाँ रोप्दाखेरि उत्पादन हुन्छ त्यस्तो रोप्ने काम गर, अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ तिम्रो। सयपत्री फुलको माला जहाँ फुल फुल्ने ठाउँमा पनि लगेर केही बिउहरू छरिदियो अथवा रोपिदियो, अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ। गुरुबाट म कहिले पनि ठुलो भएँ, तर गुरुसँग चाहिँ अब मैले लिन पर्ने कुरा सबै सकियो, कहिले पनि नभन्नु रे। जब तिमी त्यो भन्छौ तब त कार्यमा तिम्रो विफल हुन्छ, तिमी निष्फल हुन्छौ, तिम्रो कुनै पनि मन्त्रले पनि काम गर्दैन रे। शिव भगवान भोलेको पावन अवसरमा मन्त्र लिनु अति राम्रो। ग्रहण लागेको बेला लिएको मन्त्र त रामबाणै हो। ग्रहण लागेको बेलामा सिद्धि गरेको मन्त्र, ग्रहण लागेको बेलामा दियो बनाउनु, ग्रहण लागेको बेलामा चाहिँ मालाको जप गर्नु त त्यो त आजीवन नै सिद्धि हुन्छ। तर ग्रहण लागेको बेलामा कसैले चाहिँ एउटा दियो बनायो भने त्यो जस्तो ठुलो केही पनि हुँदैन। त्यो दियो लाखौँ पैसा दिए पनि नदिनु रे। अब ग्रहणको समय आउँदैछ, म भन्छु जय होसबाट। जसले गर्दा यस्ता यस्ता पुण्य काम गर न, तिम्रो कार्य सफल हुन्छ भन्नुहुन्छ यहाँ भन्नाले। विश्वकर्माले रचेको सुनै दियो त्यसमा पनि रमाउँछु भन्नुहुन्छ यहाँ। विश्वकर्माले रचेको दियो तिमीले ल्याएर बाल्यौ, त्यो दियोको मुखमा तपाईँको चाहिँ जुन बाती राख्ने ठाउँ हुन्छ त्यहाँ बाल्न हुन्छ कि हुँदैन? बनझाक्रीले भन्नुहुन्छ, भक्तले भन्नुहुन्छ त्यहाँ बाल्न हुन्छ कि हुँदैन? जहाँ बत्ती, यो बत्ती बलिरहेको छ त्यहाँ दुई जब चाहिँ बत्तीको मुख राख्ने भाग छ, कतिले भन्छन् त्यहाँ बालो भने त्यो जसले दियो बनाएको छ उसले नै प्रतिफल पाउँछ भन्छन्। जसले भन्नुहुन्छ यहाँ बनझाक्रीले, विश्वकर्माले रचेको दियो पनि रत्नमा खुसी माइरे, तर विश्वकर्माले रचे पनि जसले रचे पनि त्यसलाई केही दान चाहिँ दिनु रे, यहाँ पनि भने यही। तर तिमीले त्यही बिचको भागमा बाले पनि तर प्रतिफल तिमीले पाउँछौ। त्यो त्यहीँ बाल्दै हुन्छ।
विश्वकर्माले बनाएको पनि त्यो भगवानको नाममा बाल्न बनाएको, हामीले पनि त्यो भगवानको नाममा बाल्ने होइन र, सबै समान त हो नि, कुरो बुझे है। तर यति चाहिँ गर्नु पर्यो भने गुरु नियमलाई पालना गरेर उसको परिश्रम र उसको मेहनतलाई चाहिँ केही दान अथवा केही रकम चाहिँ नदिकन, जस्तै है बुटी हामीले बनाइ लाने भयौँ, केही रकम मैले भने त्यो के हो? गुरुको नियम हो। त्यो 1000 रुपियाँभन्दा पाइँदैन भन्नु चाहिँ त्यो एउटा व्यापार हो। तर पर्छ त, नपर्ने त होइन, त्यो पैसा पर्छ, सामान पर्छ, किन्न पर्यो, त्यो पर्छ, त्यहाँ रक्षाबन्धन धागो पनि किन्न पर्छ, कपडा पनि किन्न पर्छ, दबाई पनि किन्न पर्छ। तर के हो, यो एउटा श्रद्धा हो, आफूलाई भए होस् नभए नहोस्, मेरो भक्तलाई होस्, मलाई नराखिकन पनि मेरो भक्तलाई दिन्छु जसले भन्छ त्यो के हो? समर्पित हो। जसले गर्दा बनझाक्री गुरुलाई घरमा सजाउनु, घरमा मन्दिर बनाउनु पर्दैन, एउटा दियो बालिदिनु, तब त त्यो घरमा चाहिँ सारा कार्यमा सफलता हुन्छ। कहिले भन्दाखेरि रक्षाबन्धन जनै पुग्नेको दिन र छोराको बिहे र छोरीको बिहेमा बनझाक्रीलाई चाहिँ दियो बालिदिनु रे। जसको घरमा पनि बनझाक्री हुन्छ सज्जनबिन, किन भन्नु न, वायु नै बनझाक्रीको मुख हातमा हुन्छ त कसरी बनझाक्री हुँदैन? तपाईँको वायु छ नि, कहाँ हुन्छन् भन्दाखेरि बनझाक्रीको हातमा हुन्छन्। जब बनझाक्रीलाई चित्त हामीले बुझाउन सक्दैनौँ तबसम्म हाम्रो वायुले हामीलाई शान्ति दिँदैन। हाम्रो वायु नै बनझाक्रीको मुखमा छन् भने, बनझाक्रीको हातमा छन् भने हामी के भन्छौँ? वायु भन्छौँ। र त्यो वायु खुसी पार्नका लागि घरमा दही दुध बिग्रियो भने जङ्गली नयाँ भन्छौँ नि, हो यस्तै बनझाक्रीसँग पनि अनेक रूपका चाहिँ भगवान हुन्छन्, जसले गर्दा घरमा केही समस्या पर्यो भने बनझाक्रीको नाममा दियो बाल्नु। बोली बक्सलाई बनझाक्रीको हो।
बक्सेला भगवती काली माताको हो, शिव भगवानको हो, राष्ट्रदेव पशुपतिनाथको हो, भक्तजनका कुलपितृको हो, विष्ट परिवारको कुलपितृको हो, आजको आनन्दको हो, गुरुमुखी भगवती काली माताको हो, बलभद्र थानीको हो, जमान सिंह थानीको हो, गुरु सैन्दो थानीको हो, समस्त बनझाक्री गुरुको हो, समस्त देवी देवताको हो, शिवरात्रि महापर्वको हो, नित्य आरतीको हो, समस्त भक्तजनका देवी देवताको हो, समस्त भक्तजनको हो, भक्त र भक्तजनको हो, भक्त र भगवानको हो, रामचन्द्र भगवानको हो, रामचन्द्र भगवानको हो, शिव भोले भगवानको हो, वैदिक सत्य सनातन धर्मको हो,